रास्वपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइराखेको छ। यस विषयमा पनि कुराकानीहरू भयो। उपयुक्त समयमा रास्वपा सरकारमा आउनु पनि सक्छ। त्यसको बारेमा केही प्राविधिक समस्याहरू छन्, छलफल भइराखेको छ, फेरि यसलाई निरन्तरता दिने भन्ने कुरा भएको छ।
आज सुदूरपश्चिममा मुख्यमन्त्रीको विषय चाहिँ केही छलफल
हस्, यति गरौँ, धन्यवाद। त्यसमा केही कुरा भएन, केही कुरा भएन। खास गरी अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढङ्गले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ।
विशेष गरी राष्ट्रपतिको निर्वाचनलाई चाहिँ अलि बढी चासो परिराखेको छ बाहिर पनि, यो विषयमा बैठकमा पनि प्रवेश पायो भनिएको छ, के छलफल भएको छ आज?
त्यस प्रकारको कुनै छलफल भएन। बाहिर आइराखेका कुराहरू भ्रमपूर्ण छन्। हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ, त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ। तर अहिले त्यस्तो कुनै सम्भावना छैन र त्यो आज कुनै त्यसमा छलफल भएन। यति गरौँ है।
विशेष गरी प्रधानमन्त्री र अन्य शीर्ष नेताहरू जो बस्नु भएको छ उहाँहरूमा चाहिँ राष्ट्रपतिको उम्मेदवारलाई लिएर अलिकति मत बाजिएको भन्ने कुरा बाहिर आएको छ, यो विषयमा अलिक प्रश्न पारिदिनुहोस् न।
त्यही त, यो विषयमा प्रवेश पनि गरेको छैन र यस विषयमा सत्ता साझेदार दलहरूको बिचमा बाहिर आए जस्तो कुनै मतभेद पनि छैन। अहिलेलाई यति गरौँ है त, धन्यवाद।
सर, यो रास्वपालाई चाहिँ सत्तामा पुनः ल्याउनु भन्ने विषयमा।
अर्को एउटा।